आइज यता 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 आइज। छ्या। छ्या। कतिचोटि बाँदर गोठालो बस्यौ? ल कति कति चल चल चल। हेलो नमस्ते, सेवा हौवा फ्याफुल्ला साइन अन्सरको सबैजनालाई नमस्कार। ढोक मिठो सम्झना तपाईहरुलाई स्वागत छ मेरो माइती घरबाट। म अहिले माइत घरमा आइसकेको छु अनि मैले चाहिँ अहिले उठिसकेर माथि घर आउँदैछु। अनि अहिले म तपाईहरुलाई हाम्रो बिहानको मौसम देखाउँछु ल। आज शनिबार, रातभरि पानी पर्यो है। एक्सर्साइज गरौँ कुदौँ भनेको त हेर्छु त बाटो चिप्लो न चिप्लो पानी परेको। अनि कुद्ने निर्णय बन्द गरेँ अनि म्याट बोकेँ अनि र माथि घरमा आएँ। माथि घरमा किनभने फराकिलो आँगन छ, सिकुवा पनि दलान पनि फराकिलो छ हैन। त्यहाँ चाहिँ योगा गर्न सकिन्छ, शारीरिक कसरत गर्न सकिन्छ भनेर चाहिँ आएँ। किनभने ज्यानको स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो नि त। शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। शारीरिक स्वास्थ्य ठिक छ, मानसिक स्वास्थ्य ठिक छैन भने पनि अब कुरो बिग्रेन, खत्तम भयो। त्यही भएर दुइटैलाई चाहिँ तालमेल गरेर आफू चाहिँ निरोगी हुनुपर्दछ। अहिले चाहिँ म तपाईँहरूलाई आजको भ्यू देखाउँछु ल। आज चाहिँ हल्का बादल उठ्दैछ, बर्खा मासको समय भएर होला सबैतिर हरियाली छ। पारिपट्टिको भोजपुर नगरपालिका, यो बादल उडेको सबै नगरपालिका हो। यता हाम्रो गाउँ चाहिँ रामप्रसाद राई गाउँपालिका। यो हाम्रो मलखाडी, त्यहाँ तल काँक्राहरू फुल फुल्दै रहेछ। यहाँ अम्बकको बोट छ अनि यो हाम्रो गोठ, हाम्रो टमाटर बारी हेर्नुहोस् फल्दैछ मजाले, दानाहरू लागेको रहेछ, फुलहरू पनि खेल्दैछ। अन्त मजाको मजाको बोट रहेछ हौ टमाटरको। हामीले चाहिँ यो गराभरि लगाएका छौँ टमाटर। यसलाई चाहिँ टनेलमा भएको भए राम्रो हुन्थ्यो कि, अनि अब त्यो हाम्रो छैन नि त, तर पनि जोस एकदमै राम्रो फल्दै रहेछ, ठिक रहेछ। अलिक बाक्लो भएछ बोटहरू, अस्ति नै हामीले रोपेको थियौँ। एक दाना त ऊ पर पाक्नु पनि थालेछ। यो चाहिँ सिर्जना, यो टमाटरको नाम चाहिँ। भाट अलिक सानो सानो भएछ, यो यति धेरै फल्छ नि साथीहरू। अनि यहाँ हाम्रो अम्बक, अम्बक त अहिले भर्खर सानो सानो छ, यस्तो मिठो हुन्छ नि अम्बक पाकेपछि, भदौ लागेपछि पाक्छ अम्बक। अहिले साउन छ अनि अलिक सानो सानै छ, भदौ अन्तिमतिर पाक्छ, यहाँको चाहिँ अलिक ढिलो पाक्छ। अहिले बाटोको अवस्था चाहिँ यस्तो छ नि त, अब महाबर्खा क्या, बाटोमा घाँसहरू पलाएर होइन काट्नेसम्म फुर्सद छैन नि त, किनभने खेतीपातीको सिजन, फेरि हाम्रोतिर त धेरै खेतीहरू गर्नुहुन्छ। हाम्रो पनि छ थुप्रो खेती, झन्डै एक मुरी जतिको खेत रोप्छौँ हामी पनि। अनि बाख्रा बस्तु भैँसीहरू छ, नभएर पनि यो बाटोको घाँसहरू काट्न भ्याउनु भएको छैन। सबैजना अब खेतमा जानुपर्छ है, खेतको काम सकिएपछि चाहिँ अनि अलिक फुर्सद हुन्छ। यो हाम्रो मकैहरू चाहिँ पाक्न पाक्न लागेछ है। यो चाहिँ खोइ के विकासे मकै न के भन्नुहुन्थ्यो, एउटा बोटमा दुई घोगा लागेको छ। एउटा बोट चाहिँ अलिक ठुलो घोगा लागेको छ, अर्को चाहिँ सानो घोगा लागेको छ। यो चाहिँ सबसे हाम्रो अगाडि छरेको मकै हो। अहिले चाहिँ म माथि घरमा जाँदैछु नि त साथीहरू। ए यहाँदेखि माथिको चाहिँ काट्नु भएछ, भ्याक्क बेला त काटिहाल्ने हो नि त, ओभानो हुन्छ बाटो। रामा के गर्नुभएको? सन्चै हुनुहुन्छ? ए अनि कञ्चनको हालखबर के छ? ए ल त गएँ। हजुर। ए नि हाम्रो घरमा त माथि पानी चुहेर खत्तम पो भएछ त। होइन आन्टी, उ त्यहाँ त अनि पानी चुहेर त चुन जति त सबै मसै गएको जस्तै बनाएछ त नि बासिटाले। ए सड्के पानीले त्यस्तो बनाएछ। म चाहिँ माथि घर आइसकेको छु साथीहरू। के छ त अनि अमरजीको हालखबर?
यहाँ सुलसुले कुदेर यहाँ
कहिले आएको है अमर?
मैले अस्ति।
ए एक महिनासम्म हाम्रै खेतमा काम गर्दैछौ? ए यो चाहिँ हाम्रो बुवाको जाल हो माछा मार्ने। कतिको माछा मार्दै हुनुहुन्छ बुवा?
माछा त अब जाल काटेर होइन।
जाल त ल्याङ्टी भएर।
ए हाम्रो बुवा अब जान आँट्नु भएको तपाईँ?
डाँडा गएर भात खाएर जाने।
ए
के कुद्छ हौ भाउजू?
यहाँ हुनुहुन्छ। यो काँक्राको झ्याल मात्र फलेको छैन?
दुईटा फैलिएर त खाइसक्यो।
ए ल अझै थाक्रा पुगेन छ बुवा।
भ्याउनु पर्यो।
र त भ्याइँदैन। यहाँ पर पनि रहेछ हाम्रो काँक्रा। अब यो ज्याकेट त सबै भिजेर ल्याङतै भइसकेछ त, किन नउठाउनु भएको?
मान्छे त ध्यान
काँक्रा फल्यो कि भनेर हेरेको। मेरो त फेरि एकदमै मिठो। भोलि मलाई त मिठो लाग्छ नि त काँक्रा, मलाई मनपर्ने फलफुलमध्ये एक हो काँक्रा पनि। वहाँनिर अब ऊ छ सुन्तला, कान्छी बुहारी ऊ माथि छिन्। पानी परे जस्तो पानी पऱ्यो होला नि मोबाइलमा। के कालै उसमा भयो बस्यो कि। अनि यता यस्तो छ भ्यान्टा हाम्रो पाक्ने बेला भएछ, निबुवा ठुल्ठुलो भएछ, सबै कुरा हेर्न पर्यो कारे। अब चाहिँ म योगा गर्न थालेँ साथीहरू, तर भिडियो चाहिँ खिच्दिनँ म। जब म वेट लस गर्न सफल हुन्छु तब चाहिँ म तपाईँहरूलाई देखाउँछु भिडियो। हस्, अहिले चाहिँ म वेट लस जर्नीमा छु नि त। साथीहरू, मैले चाहिँ 45 मिनट एक्सर्साइज गरेँ। स्यासा चाहिँ भयो, हल्का पसिना आएको थियो, त्यो पनि हरायो। मैले चाहिँ एक्सर्साइजमा के के गर्छु भने सूर्य नमस्कार गर्छु 10 मिनट, 5 मिनट ध्यान, 5 मिनट कपालभाती, अनि त्यस पछाडि अरू चाहिँ यसो उफ्रिने, जगिङ गर्ने हो, त्यस्तो गरेँ। आजको लागि यति नै। एकैचोटि धेरै धेरै पनि गर्नु हुँदैन होइन। मैले चाहिँ अब म्याट उठाएर राख्नुपर्ने हुन्छ। अनि हेर्नु न, पानी परेर एकदमै घरहरू पनि स्याहार्नु नपाएर झारै झार भइरहेछ। यो उ गर्ने बेला भइरहेछ। हाम्रो त मम्मीहरू भ्याउनुहुन्न, हाम्रो खेतीपाती धेर छ। म पनि अब उता काठमाडौँ अनि घर हुँदै हिजो भर्खर आइसकेँ। अझै म एक्सर्साइज सकेँ। अब चाहिँ म बारीमा मुन्टा खोज्दै घरतर्फ लाग्छु। अब मुन्टा खोज्न जान्छु हाम्रो बारीमा म।
यहाँ त झोला नराखेको भने त एक भारी।
यहाँ चाहिँ हाम्रो तिते करेला कतिको फलेछ भनेर म चाहिँ हेर्दैछु। फल्न त अहिले भर्खर फुल खेलेर सानो सानो चिचिला लाग्दै रहेछ साथीहरू। यस्तो छ माछा मार्ने जाल। यहाँ कान्छी बुहारीले मुन्टा खोजेर ल्याइसकिन्। अब हामीलाई मुन्टा खोज्न जान बाँकी नै छ।
कान्छी बुहारी यता बाहिर आउनु हौ, के साह्रो तिमी त घरभित्रै के गर्दैछौ? ए मुन्टा र के को तरकारी पकाउने? ए मुन्टा खाँदा खाँदा वाक्क दिक्क भए होइन?
भइसक्यो, त्यही छ तरकारी।
ए लु म पनि गएँ ल मुन्टा खोज्नुलाई। कहाँ छ?
यही गर
थुप्रो छ? लु फेरि के त्यसो भए त्यहीँ छ भने त है, मकै भाँच्ने बेला पनि भएको छ त्यहाँको है। सुकिसक्यो अन्ताको होला नि। मस्ती के भन्छ त्यो दुधे मकै चाहिँ मिठो हुन्छ है, गुलियो नगुलियो हुन्छ, छिप्पिएपछि त मिठै हुँदैन मकै त। यही घरमा मुन्टा छ अरे बुहारीले भनिन्। अब म यही घरमा टिप्छु, किनभने अब यो मकै त पाकिसक्यो, अब सबै त होइन आधी उधी पाकिसक्यो, भाँच्ने बेला पनि भयो। फेरि छिटै यसमा सिमीहरू छरिहाल्नुहुन्छ क्या। ए हाम्रो केराहरू त कति धेरै पसाएछ नि, त्यहाँ पनि 5-6 घर केरा पसाएछ। अनि कुखुराहरू मर्खारीमा चर्नु आइरहेछ। यो भाले चाहिँ अरू चाहिँ यस्तो यस्तो भाले चाहिँ खतरा रहेछ हिरो। आमामा पुच्छर पनि कति लामो हो हेर्दैछ। अम्बकको बोट हाम्रो मकै दुधै घोगा हेर्न सक्नुहुनेछ साथीहरू, दुधै घोगा मकै। यस्तो धेरै मकै कहाँ फल्छ होला। दुधै घोगा मकै, प्रत्येक बोटमा दुधै घोगा मकै। मैले चाहिँ मुन्टा पनि टिपिसकेँ। मुन्टा टिप्नु चाहिँ मलाई 2 मिनट पनि लागेन है साथीहरू। बारीभरि फर्सेको मुन्टै मुन्टा छ नि त। अनि अहिले चाहिँ घाम पनि लाग्न थालिसकेको छ, मौसम खुल्ला हुन थालिसकेको छ साथीहरू। अब चाहिँ म घरतर्फ जान्छु। अहिले चाहिँ 7 बजी। घरमा गएर पुदिनाको पात हालेर तातो पानी खान्छु। मेरो चाहिँ दसैँसम्ममा असोजसम्ममा 10 केजी चाहिँ वेट लस गर्ने उद्देश्य छ। हेरौँ कतिको सम्भव हुन्छ। अस्तिको एक हप्तामा मैले 1 केजी वेट लस गरेको थिएँ चेक हुँदाखेरि, त्यो मैले भिडियो पनि राखेको छु, तर पछि एकैचोटि म हाल्छु चेक गर्दै पछिको मेरो वेट। हाम्रो चाहिँ तरकारीहरू म टिप्दैछु, यति टिपिसकेँ। अब चाहिँ म घर जान्छु। यसमा अलिकति थपेर, किनभने सागपात अलिक बढी खानुपर्छ। हैया गले हौ म त। आजको मौसमै साथीहरू यस्तो छ। चिप्लोले चप्पल हेर्नु न साथीहरू कहाँ पुगेको, यस्तो छ्याक्क चिप्लेको यो चप्पल त म त। मुन्टा आयो हजुर, मुन्टा आयो, मुन्टा आयो हजुर, मुन्टा आयो। कति रुपियाँको राख्नुहुने मुन्टा दिदी? 20 रुपियाँको? 20 रुपियाँको त आउँदैन, यो त 150 रुपियाँ पर्छ किलोको। राख्नु न दिदी 50 रुपियाँको। अब हामी आमाजु बुहारी दुईजना भएर चाहिँ मुन्टा केलाउँछौँ। बुहारीले केलाउनु थालिन् मुन्टा, यता मम्मी आउँदै हुनुहुन्छ। साथीहरू मसँग चाहिँ यहाँनिर रहेको छ अलैँची अनि यो सुस्मिता यो के अरे ल्वाङ अनि सुकुमेल रहेको छ। अनि अब म तेजपत्ता लगाएर चिया बनाएर खान्छु। दुधको चिया नखानु भनेको कि वेट लस गर्नुको लागि। अब फेरि मम्मीले यहाँ राखिदिइहाल्नुहुन्छ कि यहाँ यी दुध मेरो भाग राखिदिइसक्नु भएको छ। अनि खान्न भन्नु भने पनि मम्मीले चाहिँ मलाई कराउनुहुन्छ कि रुच्दा उमेरमा खानुपर्छ, बुढेसकाल लागेपछि हाम्रो पालामा हामीले उमेर हुँदा खानु पाएनौँ, अहिले बुढेसकालमा रुच्दैन भन्नुहुन्छ है। एक हिसाबले त हो जस्तो पनि लाग्छ। साथसाथै अब स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। तर म चिनी नहालिकन हल्का थोरै मात्र चिनी हालेर अनि दुध चिया खानु पर्यो यो हालेर। यहाँ चाहिँ अब तल बेसी खेतको लागि खोलामा जानुको लागि खाजा हाल्दैछिन्। अब हाम्रोतिर चाहिँ खाजा अब मकैहरू पनि छ, हुनु त सबै कुराहरू छ, तर भात जतिको अडिलो हुँदैन भन्नुहुन्छ कि। अनि बुवा जानुहुन्छ, बुवालाई चाहिँ, हाम्रो बुवालाई चाहिँ फेरि भातै चाहिन्छ नि त खाजा। अब काम गर्ने मान्छेलाई खेतमा होइन बलको काम हुन्छ, अरू खाजै हुँदैन। कहिलेकाहीँ अब धेरै खेतालो हुँदा त हामी वहीँ चाम्रेहरू पनि बनाउँछौँ, तर अब आज चाहिँ त्यस्तो धेरै काम छैन। बुवा अनि एकजना भाइ जानुहुँदै हुन्छ, अनि उहाँहरूको लागि चाहिँ बुहारीले खाजा हाल्दैछ। अब म चाहिँ चिया बनाएर खान्छु। अहिले चाहिँ 9 बजिसकेको छ। मैले चाहिँ तातो पानीहरू मुहरू खाइसकेको छु। अनि अब दुध देखेपछि मलाई पनि खाउँ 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 भयो क्या, एकदमै त्यो चियाको नसा जागेर आयो। हाम्रो घरको लाउरेहरू अहिले हाम्रो सानो पाठाहरू कतिवटा छ यहाँ तल?
पाँचवटा।
5वटा, चारवटा ऊ त्यहाँनिर एउटा छ, 5वटा। यस्तो बाक्लो खोले मात्र खान्छ अनि मात्र हिष्ट पुष्ट रिष्ट हुन्छ, बलियो न बलियो। यो चाहिँ कस्तो ल्याङ्ती भएको नि?
कुन?
ऊ यो मेरो पाठो होइन, मलाई दिनुभएको मम्मीले।
यो दुईटा यो
कुन? ए ल्याङ्ती ल्याङ्ती चाहिँ मलाई।
तपाईँको पाठै त्यही हो। खोले नि खान्छ त्यही दुईटा मजाले।
तिनीहरू नै यस्तो कि ट्याप रहेछ है।
यो खान्छ त यो बलियो।
यसलाई चाहिँ जबरजस्ती खुवाइदिनु पर्छ। यो चाहिँ फेरि बलियो रहेछ नि, यसलाई चाहिँ जबरजस्ती खानुपर्ने, यिनीहरू चाहिँ आफै खान्छ र पनि।
त्यो यत्रोदेखि खान थालेको हेर्नु।
ए तर यो त बुढो माउको पाठाहरू भएर पनि यस्तो भएको होला नि सानो। तर यिनीहरूको पनि दिन आउँछ नि, एक दिन त मोटाइहाल्छ नि यिनीहरू पनि। पहिला सबभन्दा राम्रो यही सानो पाठा थियो, बलियो न बलियो
आइज।
खाँदैछ। हाम्रो चाहिँ सानो पाठाहरू अहिले चाहिँ यति छ, यिनीहरूलाई चाहिँ मजाले खुवाउँदैछौँ हामी यहाँ। खोलेहरू दाना पानीहरू खुवायो भने मात्र हिष्टपुष्ट हुन्छ नि त। अब एकछिन पछाडि यिनीहरूको आमाहरूसँग यिनीहरू जङ्गल चर्न जान्छ। के अचेल जङ्गल खेद्ने कि नखेद्ने? ए खेद्ने गरे खाँदैछ साथीहरू। मेरो चिया उम्लिन आँट्यो है। बाख्रा बन लाने बेला भयो, हाम्रो आन्टीले बाख्रा लिएर आउँदै हुनुहुन्छ माथिदेखि। हजुर थुप्रो आयो ल छ, म त लुगा पो धुन आँटेको थिएँ, जानु जाने छ्या। यिनीहरूलाई त यो खोले त यिनीहरूलाई होइन नि होइन, मारिदिन्छु सुँगुरको यो पाठाको सानो बेबीको यो। उजा खाइहालो। लो हेर लो हेर यिनीहरू, लो के साह्रो स्यापा बा जा, अहिले मकै खान्छ सु तल।
पाठा खै त अनि भेला गरेको।
जङ्गल खेल्ने बेला भयो हाम्रो, फेरि पाठाहरू हराएछ कि यहाँ कताको कता यहाँ यिनीहरूलाई। ऊ जाने एकछिन आयो आन्टी। छ्या पाठाहरू हराएर बल्ल पाठाहरू आयो। अब चाहिँ जालु जङ्गल। छ्या लो यो जानु नमानेको। छ्या छ्या खोइ अर्को पनि अर्को छोडियो त।
त्यो त हिँड्नु सक्दैन, त्यो हिजो निकाल धुन लाने त।
ए यो रातेर म भएर अब हामी बाँदर खेदाउन जान्छौँ। हाम्रोमा बाँदर आयो अरे, तल्लो बारी मम्मी र ठुलो बुहारी जानुभएको छ, खेद्नु सकिँदैन नि त। माथिल्लो बारीमा कान्छी बुहारी छ अरे, उसलाई पनि बाँदरले पत्याउँदै पत्याउँदैन अरे क्या, कस्तो आइहाल्छ अरे क्या बारीमै, कति धेरै खाइसक्यो। अब जाने आइज चाहिँ। यहाँ चाहिँ मैले अब लुगा धुनु भनेर रेडी गरिरहेको थिएँ भिजाएर है, तर अब के गर्नु, बाँदर खेद्न जानुपर्ने भयो। अब चाहिँ म खेद्न जान्छु। आइज यता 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 आइज, एकछिन पख म ढोका लाउँछु। हिँड लु हिँड हिँड, माथि मकै बारीमा आइज, चाहिँ आइज कुत्तो चाहिँ चाहिँ आइज आउँदैछ। लु छिटो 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 आइज, ढिलो भइसक्यो अहिले म अटेरी गर्दा त, छिटो आइज। म चाहिँ मकैबारी जाँदैछु। हाम्रो मकैहरू चाहिँ यसपालि क्या खतरा ठुल्ठुलो घोगा लागेको रहेछ हौ। यता हाम्रो खेत हौ, रोपिसक्नु भएछ, अस्ति रोप्नु भएको भयो हुनु त, तर अब हरियो फिरिसकेछ होइन। भात पनि खानु दिँदैन बाँदरले त, के हैरान लगाएको छ नि यस्तो। यहाँ चाहिँ खोर्सानी बारीमा आइसकेँ। अस्ति नैको खोर्सानी बारी यस्तो फुल खेल्न थालिसकेको रहेछ, दाना पनि लाग्न थालेछ। यस्तो छ है हाम्रो साथीहरू खोर्सानी बारी, खोर्सानी खेती गरिरहेछौँ हामीले यहाँ।
खोर्सानी खेती हेर्न सक्नुहुनेछ क्या, ठुल्ठुलो दाना आउँदो रहेछ। यो छिप्पिनु बाँकी नै छ अझै। यो यसपालको नौरे बोट हो कि, नौरे भनेको चाहिँ नयाँ है साथीहरू, त्यही भएर भर्खर फल्दैछ। पुरानो त हामीले जेठदेखि नै खान थालेको। कता छ बाँदर? पर्छ साथी दिनु। अँ ए अनि आन्टी त सक्दैन होला, सुस्मिताले जा छिटो भन्दै हुनुहुन्थ्यो त। ए ढुङ्गै ढुङ्गा राखेर खेद न। ऊ माथि हाम्रो बुहारी छ। ल है, ल है, कुकुर पनि आउनु मान्दैन। अनि बाँदर खेदाउने त्यसरी नै त हो नि त, नभए त तिमीलाई त छ्या ल है गरेर त तिम्रो बाँदर जानु पनि पर्यो नि। हाम्रो कान्छी मुखिनी बाँदर रुङ्दैछिन्। कस्तो भइरहेछ त बाँदर रुङ्दा?
खै कस्तो
आइ कतिवटा बाँदर खेद्यौ?
तिनवटा।
तिनवटा। आज कतिचोटि बाँदर गोठालो बस्यौ?
म त बसेको बसै छु यहाँ।
ए
मम्मीहरू खोला झर्नु भएको एक महिना भइसक्यो, महिना भइसक्यो।
अँ ल ठिक छ। ऊ पर पनि हजुरबा बाँदर गोठालो बस्दै हुनुहुँदो रहेछ त्यहाँ खाना खाने बेला भयो कहाँ?
पलाउँदैछ त बाबा।
ल कति कति चय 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 ल त्यसरी कराएर ढुङ्गै ढुङ्गाले हान्नुपर्छ अनि मात्र जान्छ। छ्या ल है छ्या ल है गऱ्यो भने त तिम्रो त घरभित्र पसेर सबै खाइदिन्छ। भात खायौ? लु खायो भने गएँ ल, म त अब खाएकै छुइनँ, लुगा धुन आँट्दै थिएँ होइन। अनि आन्टीले त्यहाँ एक्लै छ बाँदर आइरहेछ भन्नुभयो र म आएको। गएर भात खाएर लुगा धुन्छु।
दिदी
तल्लो बारी ढेँडो आएर तल्लो बारीमा पनि खाइदियो अरे।
ए
गएँ ल, बाई बाई गर नि त। आजको मौसम अहिले चाहिँ दिउँसो यस्तो छ, लगभग 11 बज्न लागिसक्यो, घाम लागिरहेको छ, धेरै गर्मी छ है साथीहरू। म चाहिँ बाँदर हेर्न गएर आउँदैछु, धेरै भोक पनि लाग्यो, अब चाहिँ खाना पनि खानु पर्यो। अनि दिउँसो फेरि बाँदर हेर्नु जानु त छँदैछ साथीहरू। मेरो चाहिँ खाना रेडी भयो, अब चाहिँ म खाना खान्छु। यहाँनिर मेरो दाल छ, यहाँनिर चाहिँ मुन्टा, अनि यो खाना चाहिँ मेरो लागि यति छ। अब चाहिँ खाएर म मेरो कामहरू गर्छु साथीहरू। अकबरे खोर्सानी क्याडप्प पारेर चाहिँ होइन साथीहरू। अहिले चाहिँ म दिउँसोको खानाहरू खाएँ, जुठो भाँडाहरू गरेँ होइन, यताउता लुगा सुगा सबै ट्याक्क पारेर धोएँ। अनि अहिले चाहिँ मलाई मेरो कान्छी बुहारीले खाजा पकाउनु है दिदी भनेर भन्दैछ। म खाजा पकाउनुको लागि म घर निक्लिँदैछु। अनि मेरो ठुलो बुहारी चाहिँ खोर्सानी बारीमा झाडु फाल्दैछ, एकचोटि उसलाई हेर्न जानु पर्यो। म नि सघाउनु भनेर हिँड्न आँटेको थिएँ, तर मलाई चाहिँ खाजा पकाउने उर्दी जारी भयो क्या। अनि त्यही भएर म थुक्पा पकाउन जाँदैछु। हाम्रो घरको चाहिँ फेरि थुक्पा भनेको चाहिँ के भने सबैजनाको फेभरेट हो क्या, एकदमै मनपर्ने। म चाहिँ मैदाजन्य कुराहरू कम खाऊँ भन्छु, खान्न भनेको बेलै खानुपर्छ। त्यही नि, पहिला जस्तो खान्न, थोरै खान्छु। बुहारीहरू यहाँनिर झाडु फाल्दै रहेछन् धमाधम। खोर्सानी छ कि छैन? के टिपेर लानु यहाँकै
लान्न अलिकति टमाटरहरू पनि लिएर जाँदै गएको छैन टमाटर।
हो? कहाँ छ टमाटर चाहिँ अनि?
यस्तै सानो खालको।
ए ल त ल। ए ठुलो बुहारी बोल्दिनौ त,
केही कुरै छैन अनि।
गराउ न यसो कुरा गर्दै काम गराऊ र पो रमाइलो हुन्छ त। फेरि मेरो बुहारीहरू साह्रै सोझा सोझा छन्, एक बातदेखि दुई बात बोल्नु जान्दैनन्। अलिक छिप्पिएको छिप्पिएको, छिप्पिएको छैन, तल घरको छिप्पिएको छ नि त। यो त बिचरा केटाकेटी नै छ है।
अहिले दर दर टिप्नु फेरि तल घरै जानुहुन्छ।
तल घर त अब म किन जानु, यहाँ आइसकेको मान्छे।
यस्तै हो झार उखाल्नु भनेको।
यस्तै त होला नि। अनि
अस्तिमा मान्छे यो खोर्सानी भन्दा अग्लो भएपछि काटेको।
झार कहाँ?
अँ यहाँ।
अक्कबरे खुर्सानी तिते करेली झिम्काइ कान्छी तिम्रो परेली सुपको।
मुकबाङ गर्ने होइन।
ल अब चाहिँ म यहाँ बुहारीहरूले झार उखाल्दै रहेछ होइन। अब मलाई पनि सँगै उखाल्नु मन त थियो, तर अब मेरो काम विभाजन गरिदिइसक्यो बुहारीहरूले, अनि त्यही भएर म चाहिँ माथि घर जाँदैछु। अनि यो भिडियो एकदमै लङ भयो कि, अनि थुक्पा मुकबाङ गरेको भिडियो चाहिँ अर्को आउनेछ। यदि हजुरहरूलाई यो भिडियो हेरेर राम्रो लाग्यो भने चाहिँ कृपया एक लाइक एक कमेन्ट अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।